मेरो पेन्टको हालत हेर्नु न, मेरो कालो पेन्ट सबै सेतो भयो क्या। आज चाहिँ म कालो लुगा लगाएर आएको छु नि त नि, त्यही भएर पुरै सेतो न सेतो भयो बा। नमस्ते, राम राम, गोर लागेको छु। म सङ्गम चौधरी र म 20 वर्षको छु। मैले तपाईँहरूलाई भनेकै थिएँ म आफ्नो पर्सनल लाइफ तपाईँहरूलाई सेयर गर्छु भनेर, पर्सनल जर्नी। अनि यो चाहिँ पर्सनल जर्नी सेयर गरेको मेरो डे 5 हो। आज चाहिँ डे 5 भ्लग भनौँ न। अनि म चाहिँ तपाईँहरूलाई आज म देखाउँछु म के के गर्छु भनेर होइन। अनि प्लस म तपाईँहरूलाई चाहिँ म के काम गर्छु त्यो पनि रिभिल गर्नेछु। राइट now म चाहिँ अहिले यहाँ बेतना आएको छु। म अहिले पूर्व जाँदैछु पसलको सामान पुऱ्याउन। हेर्न सक्नुहुन्छ यो मेरो ब्याग हो, यसमा चाहिँ मेरो सामानहरू छ क्या पसलको। तपाईँहरूलाई म देखाउँछु है त के के सामान छ भनेर। यसमा चाहिँ भनौँ न अब मोबाइलहरू छ, अनि त्यसपछि त्यो मोबाइलको एसेसरिजहरू छ होइन। त्यो चाहिँ अब सबै देखाउनु मिल्दैन किनकि अब म पुरै मजाले प्याक गरेको छु नि त नि, अहिले फेरि निकाल्यो भने फेरि उयो हुन्छ क्या। मेरो हालत हेर्नु न कस्तो सेतो न सेतो भइहालेको छ कि। यो चाहिँ पूर्वको बाटो यस्तै छ क्या। यो चाहिँ मेरो आज मात्रै होइन, सबै दिन मेरो हालत यस्तै हुन्छ किनकि अब बाटो त्यस्तै छ, खत्तम छ, भर्खर बन्दैछ क्या। यो चाहिँ बेतना हो। यहाँ चाहिँ अलिअलि यहाँ चाहिँ पिच छ क्या, ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा बाटो खत्तम छ क्या। अनि तपाईँहरूलाई एउटा हेराउँछु, हेर्नु न यहाँ कस्तो राम्रो, त्यहाँ बन्दर कहाँ गयो, हेर्नुभयो बन्दर, लो लो लो, ऊ हेर्नु, ऊ हेर्नुभयो, ऊ ऊ दोस्त, बन्दर दोस्त त्यहाँ छ। यो चाहिँ बेतना हो, कस्तो राम्रो छ कि यहाँ चाहिँ पिच बनाइदिएको छ नि, कस्तो राम्रो छ। पूर्वको बाटो हेर्नु न, त्यस्तो धुलै धुलो छ क्या। अझै अझै यस्तो धुलोहरू तपाईँलाई देखाउन बाँकी नै छ क्या। अझै उता पूर्वमा झन् योभन्दा खत्तम बाटो छ क्या। तपाईँहरूलाई देखाउँछु है त। मेरो बाइकको हालत पनि यस्तो भइरहेको छ, मेरो हालत पनि यस्तो भएको छैन। तपाईँलाई देखाउँछु है त म के के गर्छु। म चाहिँ अहिले अब मलाई जानुपर्ने हुन्छ, म तपाईँलाई उतै भेट्छु है त। मैले चाहिँ सामान पनि दिइसकेँ, अब म चाहिँ यता बौनीतिर जाँदैछु। बाटो तपाईँहरूलाई हेराइ नै दिएँ कस्तो बाटो थियो भनेर। सो म चाहिँ अहिले पूर्व पुगिसकेको छु। अनि यहाँ चाहिँ बियन इलेक्ट्रोनिक्समा आएको छु उदाईहरूको पसलमा। उदाईलाई चाहिँ मैले सामान दिएँ, उदाई चाहिँ हिसाब गर्नुहुँदैछ नि। मेरो हालत हेर्न सक्नुहुन्छ यस्तो भएको छ क्या, कालो लुगा पुरै सेतो। तपाईँलाई देखाएँ बाटो कस्तो छ भनेर, पुरै देखाएन। ल अहिले त बाटो त खत्तम छ पुरै, यता के भन्छ कानीपोखरीदेखि यता त पुरै।
खतम छ। कालीपोखरीसम्म आउने, बेलबारीदेखि त्यहाँदेखि तल झर्ने, यहाँबाट झोलुङ्गे पुल तरेर पछि जाने, एकदम राम्रो छ। त्यताबाट जानु चाहिँ सकिँदैन, लडिन्छ।
त्यो चाहिँ हो, तर टाइम लाग्छ नि त दाइ।
होइन, अब कम्प्रोमाइज पऱ्यो, केही पाउन केही गुमाउनु पऱ्यो, अलिक टाइम गुमाएर पनि सुरक्षित जाइन्छ नि त।
त्यही त नि, तर पुरै खतम क्या अहिले, पुरै लास्टै खतम नि। झन् यता उता पथरीभन्दा उता चाहिँ कस्तो बाटो छ त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ प्रायः आउने भनेको यतैसम्म हो क्या, यहाँ बैरवन अनि शनिश्चरेसम्म आउँछु क्या। अनि आज चाहिँ म उतैहरू मेन हाइवेबाटै गएको नि त नि, अनि त्यही भएर एक्सपिरियन्स भयो क्या कस्तो बाटो छ भनेर। न त म प्रायः भित्रै भित्रै बाटो हिँड्छु। तपाईँलाई पनि हाइवेको बाटो गाह्रो लाग्छ भने उदयले भनेको जस्तै गर्नु होइन दाइ?
हो, यो टेम्पर ग्लास हालेको है।
के टाल्नु भएको यस्तो? टेम्पर ग्लास। तपाईँहरू पनि यता के भन्छ कानीपोखरी, बैरवन यता आसपास कतादेखि हेर्नुहुँदैछ भने तपाईँलाई पनि मोबाइलको केही इलेक्ट्रोनिक्सहरू अथवा केही मोबाइलहरू रिपेयर गर्नु छ भने हामीले नै सामान ल्याइदिन्छु उदाईहरूलाई, उदाईले चाहिँ रिपेयर गरिदिनुहुन्छ है त। होइन दाइ, के के सुविधा छ तपाईँसँग?
एकदम हामीसँग रिपेयरिङ पनि छ होइन। मोबाइल जुनसुकै ब्रान्ड, यो ब्रान्ड त्यो ब्रान्डसँग सरोकार छैन, तपाईँको बिग्रेको छ भने रिपेयरको लागि ल्याउन सक्नुहुन्छ। नयाँ चाहियो भने हामीसँग सबै मोबाइल हामीसँग उपलब्ध छ।
नयाँ नयाँ पनि उदाईसँग छँदैछ होइन।
मोबाइल सम्बन्धी स्पेसल हामी अत्याधुनिक प्रविधिबाट स्पेसल हिसाबमा बनाउँछौँ।
सामान चाहिँ हामी नै ल्याइदिन्छौँ है त। तपाईँहरूलाई देखाइदिएँ होइन यो ब्यागमा मेरो सामान भनेर। अझै सामान खाली भइसक्यो, अघि चाहिँ पुरै भरेको थियो सामान, अहिले चाहिँ यति नै छ। पैसा कमाउन चाहिँ सजिलो छैन क्या साथीहरू, यस्तै हो, कमाइ गर्नुपर्छ, दुःख गर्नुपर्छ क्या। जस्तै कि बाटो तपाईँहरूलाई देखाइदिएँ होइन। यो चाहिँ म के भन्छ एक दिन दुई दिन हिँड्ने बाटो होइन क्या, जहिले हिँड्ने बाटो क्या। भनौँ न एक वर्ष भइसक्यो यो बाटो जस्ताको तस्तै छ, केही सुधार छैन नि। यो चाहिँ सरकारले हेर्नु पऱ्यो। अब मेरो भिडियोमा थाहा छ मलाई भ्युज आउँदैन र पनि त यति त भन्न कुरा जायज छ नि त होइन दाइ?
यो युट्युबको लागि हो, युट्युबको लागि हो।
अँ दाइ, युट्युबको लागि हो।
सब्सक्राइब गरिदिनु भाइको च्यानल, भाइ लास्टै दुःख गर्दैछ होइन। अब पैसा कमाउनकै लागि त होला, सँगसँगै आफ्नो फ्यान अब अलिकति आफ्नो पर्सनालिटी बढाउनको लागि होइन।
जे भए नि हुन्छ नि त होइन।
ठिक छ, सपोर्ट गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
सुन्नुभयो नि तपाईँहरूले पनि सुन्नुभयो होला नि, तपाईँ पनि यति चाहिँ गरिदिनु है त, मेरो लागि भए पनि उदाईको लागि भयो नि है त। ल म चाहिँ यहाँ सामान दिइसकेँ, अब म चाहिँ यहाँदेखि बाउनी जानुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई उतै भेट्छु है त। मैले चाहिँ सबैतिर सामान दिइसकेँ, अनि लास्ट चाहिँ यहाँ लक्ष्मी मार्गमा थियो क्या, उदाईकोमा थियो। अनि उदाईलाई चाहिँ लास्ट दिएको। हेर्नु मेरो ब्याग चाहिँ अघि भरि थियो होइन, यो पुरै खाली भइसक्यो क्या। अहिले चाहिँ भनौँ न कति पर्छ दाइ?
6:26 भइसक्यो। अब मलाई पसल जाँदा जाँदा अझै 1 घन्टा लाग्छ क्या, बाटो त्यस्तै छैन। मेरो हालत चाहिँ यस्तो भइसकेको छ अहिलेसम्म। मैले चाहिँ सबै काम सकिसकेँ। अब म तपाईँहरूलाई उतै भेट्छु है त। मलाई राति भइसक्यो, अब म चाहिँ छिटो जानुपर्ने हुन्छ। अनि तपाईँलाई उतै भेट्छु है त। म चाहिँ घर पनि पुगिसकेँ। पसल गएको थिएँ, पसल चाहिँ बन्द थियो, त्यही भएर म डाइरेक्ट घर आएँ। अनि मेरो हालत हेर्नु न, यस्तो भएको छ, पुरै सेतो सेतो, पुरै कालो लुगा चाहिँ पुरै सेतो न सेतो। हेर्न सक्नुहुन्छ यो मेरो पुरै क्या। तपाईँलाई अघि देखाएको थिएँ म कालो कालो लुगा मेरो कालै थियो, अहिले चाहिँ सफेद भइहालेछ। म घर आएँ। अनि आज चाहिँ डे 5 थियो र डे 5 कम्प्लिट भयो। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ल, डे 6मा भेट्नुपर्छ है त। ल, बाई बाई।